नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
खोटाङको केपिलास गढी गाउँपालिका 2 खारतामछा बालाबेसीमा हेलिकप्टर दुर्घटना हुँदा एकजना घाइते भएका छन्। घाइते हुनेमा 50 वर्षीय काजी बहादुर राई रहेका छन्। उनीसहित काठमाडौँबाट 5 जना यात्रु लिएर एयर डाइनेस्टीको 9NAAFQ helicopter Khotang पुगेको थियो। ल्यान्ड गर्ने समयमा आज बिहान 11:51 दुर्घटनामा परेको थियो। दुर्घटनामा परे लगत्तै राईसहित पाइलट सुजन थापालाई अर्को हेलिकप्टरबाट उद्धार गरी काठमाडौँ ल्याइएको छ। अन्य 4 जना यात्रु भने सकुशल रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी वर्तमान संविधान राजनीतिक व्यवस्थाप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको स्पष्ट पारेका छन्। आज पार्टीका सांसदहरूका लागि आयोजित अभिमुखीकरण कार्यक्रमको समापन गर्दै उनले व्यवस्था र संविधानप्रति निष्ठामा कुनै शङ्का नगर्न आग्रह समेत गरे। संविधानमाथि प्रहार भइरहेको भन्दै विभिन्न क्षेत्रबाट चिन्ता व्यक्त भइरहेका बेला लामिछानेले रासोपाको आधिकारिक धारणा सार्वजनिक गरेका हुन्। अर्थमन्त्री रामेश्वर खनालले कर्मचारीहरूको बढुवा र छनौट पद्धतिमा बन्द प्रतिस्पर्धा लागू गर्न नसकिने स्पष्ट पारेका छन्। नागरिक लगानी कोषको 36औं वार्षिकोत्सवलाई आज सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले कर्मचारीको कार्यक्षमता र दक्षता वृद्धिका लागि आवश्यक मोटिभेसन र कम्पनसेसन प्याकेज हुनुपर्ने कुरा जायज भए पनि बन्द प्रतिस्पर्धालाई पक्षपोषण गर्न नसकिने बताएका हुन्। काठमाडौँको टुडीखलमा आज परम्परागत घोडे जात्रा मनाइएको छ। नेपाली सेनाले सैनिक मञ्चमा एक विशेष समारोहको आयोजना गरेर यो जात्रा मनाएको हो। सैनिक मञ्चमा आयोजित कार्यक्रममा नेपाली सेनाका घोडा चड्डीहरूले विभिन्न कौशल प्रदर्शन गरेका थिए। समारोहमा घोडा चड्डी कला प्रदर्शन, so jump, cross tent pegging र विभिन्न साहसिक खेलहरू प्रदर्शन गरिएका थिए। नारायणघाट मुगलिन सडक खण्डका 43 ठाउँ पहिरोको जोखिममा रहेको छ। सडक डिभिजन कार्यालय भक्तपुरले गरेको अध्ययन अनुसार 8 ठाउँ उच्च जोखिममा, 22 ठाउँ जोखिममा र 13 ठाउँ सामान्य जोखिममा रहेको पाइएको छ। कार्यालयले गरेको अध्ययन अनुसार उच्च जोखिम भनिएको तुइन खोला अति जोखिम पनि रहेको पाइएको हो। सुदूरपश्चिम सरकारले बजार आपूर्ति व्यवस्थापन तथा पेट्रोलियम पदार्थ र खाना पकाउने एलपीजी ग्यासको नियमनलाई प्रभावकारी बनाउने विषयमा चासो देखाएको छ। केही दिन यता बजारमा ग्यासको अभाव हुन थालेपछि आज मुख्यमन्त्री कमलबहादुर शाहको अध्यक्षतामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पन्न बैठकले अत्यावश्यक वस्तुको सहज आपूर्ति, मूल्य नियन्त्रण, गुणस्तर र उपभोक्ता अधिकार संरक्षणलाई केन्द्रमा राख्दै बजार अनुगमनलाई थप प्रभावकारी बनाउने निर्णय गरेको हो। भोजपुरका किसानका लागि रुद्राक्ष खेती बलियो आम्दानीको स्रोत बन्दै गएको छ। विशेष गरी दिङला क्षेत्रमा अधिकांश रुद्राक्षलाई मुख्य आम्दानीको माध्यमका रूपमा अपनाइएका छन्। यहाँका किसानले रुद्राक्ष बिक्रीबाट लाखौं आम्दानी गर्दै आएका छन्। रुद्राक्ष व्यवसायी सङ्घका केन्द्रीय अध्यक्ष मनोज चापागाईका अनुसार भोजपुरमा रुद्राक्ष कारोबारबाट वार्षिक रु 1 अर्बको हाराहारीमा रकम भित्रने गरेको छ। राम्रो गुणस्तर, आकार र दुर्लभ मुख भएका रुद्राक्षको मूल्य अत्यधिक हुने भएकाले किसानले त्यसबाट पर्याप्त आर्थिक लाभ लिन सक्ने अवस्था रहेको उनको भनाइरहेको छ। अफ्रिकन फुटबल महासङ्घ क्याफले अफ्रिकन कप अफ नेसन्सको फाइनल खेलको नतिजा 2 महिनापछि उल्ट्याएको छ। नतिजा उल्ट्याएपछि मोरक्कोलाई सन् 2025 को अफ्रिकन कप अफ नेसन्सको विजेता घोषणा गरिएको छ। 18 जनवरीमा भएको फाइनलमा सेनेगलले मोरक्कोलाई 1-0 हराएको थियो। तर खेलको अन्त्यतिर विवाद उत्पन्न भयो। 0-0 को स्कोर हुँदा इन्जुरी समयमा आयोजक मोरक्कोलाई पेनाल्टी दिएपछि सेनेगलका खेलाडीहरूले खेल्न अस्वीकार गर्दै वाक अफ गर्दै मैदान छाडेका थिए। करिब 17 मिनेटपछि खेलाडीहरू फर्किए लगत्तै ब्राहिम डियाजले पेनाल्टी जोगाउन सेनेगल सफल भयो। त्यसपछि अतिरिक्त समयमा पापे गुएलले गोल गर्दै सेनेगललाई जित दिलाएको थियो। तर अफ्रिकन फुटबलको सर्वोच्च निकायले अपिल समितिले यो नतिजा उल्टाएको छ। क्याफले जारी गरेको विज्ञप्तिमा सेनेगलले फाइनल खेल परित्याग गरेको ठहर गर्दै खेलको नतिजा मोरक्को पक्षमा 3-0 घोषणा गरेको हो। र एउटा विदेशको खबर, इजरायलले इरानका गुप्तचर मन्त्री इस्माइल खतिबलाई मारिदिएको दावी गरेको छ। गैरातीको आक्रमणमा खतिबलाई मारिदिएको दावी इजरायलका रक्षा मन्त्री इजरायल काट्जले गरेका हुन्। इजरायलले इरानको तेहरानमा रातभर हवाई आक्रमण गरेको थियो। रातभरको आक्रमणपछि इजरायलका रक्षा मन्त्री काट्जले इरानमा थप महत्त्वपूर्ण र आश्चर्यजनक घटनाहरू देखिन सक्ने पनि बताएका छन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।